जस्तै सार्वजनिक खरिदको कुरा गर्दाखेरि अब सार्वजनिक खरिद एकदम इम्पोर्टेन्ट छ। भर्खरै आयल निगमको पिएससीको जुन आयल निगमको छ त्यसमा 10 मार्क्सको आएको छ। यो एउटा क्वेसन मात्रै, यति पोटेन्सियल क्वेसन हुन्छ यो, त्यही भएर यसलाई राम्रोसँग बुझ्ने प्रयास गर्छौँ हामी। सार्वजनिक खरिद किन गरिन्छ, के हो, कस्तो हो, यो सबै विस्तृतमा हामी बुझ्छौँ। सबभन्दा पहिले यो बुझ्नु हो भनेपछि जस्तै कुनै पनि देशको विकास, हाम्रो त राष्ट्र जुन हो विकासोन्मुख राष्ट्र हो, तर छन् कतिपय विकसित राष्ट्रहरू जस्तै Norway, Ireland, Switzerland, Iceland, Hong Kong, China, Germany and Sweden, यो अमेरिकाहरू भयो। यो विकसित राष्ट्रहरू हो। विकसित राष्ट्र कसरी भयो भनेपछि यिनीहरूले धेरै कुराहरू निर्माण गरेको छ, पूर्वाधारहरू निर्माण गरेको छ। HDI हुन्छ जुन ह्युमन डेभलपमेन्ट इन्डेक्स, त्यो क्राइटेरिया यिनीहरूले क्रस गरिसकेको छ। विकसित भन्दा नि अब सुपर विकसित भइसक्यो यिनीहरू। तर हाम्रो विकासोन्मुख राष्ट्र हो। हामी त्यो विकसित कसरी बन्ने भनेपछि हामीले निर्माण गर्नुपर्ने हुन्छ पूर्वाधारहरू, स्वास्थ्यतर्फ, सेवातर्फ, एजुकेसनतर्फ, सबै एस्पेक्टमा, इकोनोमिक्समा होइन, हेल्थ सेक्टरमा भयो, सबै एस्पेक्टमा, सबै पक्षहरूमा हामीले निर्माणहरू गर्नुपर्ने हुन्छ। तिनीहरूको क्राइटेरिया मिटअप गर्नुपर्ने हुन्छ। तर यो कसरी गरिन्छ भनेपछि यसलाई सार्वजनिक खरिदको थ्रु गरिन्छ। बुझ्नु भएन? म तपाईँलाई कन्सेप्ट बताउँछु तल हरिबहादुरको। यो हरिबहादुर हुन्, मिठो कन्सेप्ट छ, एकचोटि बुझ्ने कोसिस गर्नु है। जस्तै हरिबहादुर हुन्, हरिबहादुरको के चाहिँ पुरानो घर हो, यो नयाँ घर हो हरिबहादुरको है। अब यहाँ के छ भने हरिबहादुरको पुरानो घरलाई एकचोटि सर हेर्नुहुन्छ भने तपाईँले के पाउनुहुन्छ भनेपछि यहाँ कुनै पनि चिजको सेवा सुविधा नामको केही छैन। फुसको घर छ, न रोड पुगेको छ, न बिजुली आएको छ, न खानेपानी छ, केही पनि छैन। तर सेकेन्ड घरलाई हेर्नुहुन्छ भने यो सुविधा सम्पन्न छ। यसमा हेर्ने बित्तिकै थाहा हुन्छ कि यो विकासको एकदम भर्टिकल नमुना नै यही हो भनेर। तर यो घरलाई यो स्वरूपसम्म आइपुग्नको लागि हरिबहादुरले के गरे होला त? के गरे होला हरिबहादुरले भनेपछि सुरुमा छड गिट्टी बालुवा ल्याएर आएर निर्माण गरे, घरको स्ट्रक्चर बनाए, ढाँचा, निर्माणको ढाँचा उहाँले यसरी पुरा गरे। त्यसपछि बिजुली लिएर आउनुभयो, मिटर जडान गर्नुभयो, त्यसपछि खानेपानी ल्याए, त्यसपछि फर्निचरहरू किने, रङरोगन गरे, वाइफाई जोडिदिए, फ्रिज, टिभी, जति पनि आवश्यक वस्तुहरू छन् डेभलप गराउन त्यो घरलाई उहाँले किनेर ल्याउनु भयो। सो बेसिकली तपाईँले एउटा कन्सेप्ट के बुझ्नु भनेपछि जुन विकास छ नि, यो विकसित रूपमा पुग्नको लागि सामानहरू किन्नुपर्ने हुन्छ, खरिद गर्नुपर्ने हुन्छ। त्यही भएर सार्वजनिक खरिद कुनै पनि देशको विकासको लागि सार्वजनिक खरिद एकदम मुटु हो, त्यसको मेरुदण्ड हुन्छ। यो कस्तो भने अब सार्वजनिक खरिद बिना विकास सम्भवै हुँदैन। जस्तै ठुलो पुल बनाउनु पर्यो, खोला छ दुईवटा गाउँको बिचमा, पुल बनाइदियो भने त्यहाँनिरको ट्रान्सपोर्टेसन हामीले एउटा बिल्डअप गरे, पूर्वाधार बनायो नि त, अब त्यहाँ विकास हुन्छ, किनभने हामीले अलरेडी त्यसको पूर्वाधार खडा गरिदिइसकेका छौँ। त्यही भएर विकासको लागि, जनताको सेवा सुविधाको लागि गभर्मेन्टले के गर्छ, सार्वजनिक खरिद गर्छ, ताकि त्यो गएपछि कि विकसित होस्, त्यहाँ सेवा र सुविधा जनताले पाउन् भनेर हामीले सार्वजनिक खरिद गर्ने कन्सेप्ट जुन छ इकोनोमिक्स र पोलिटीको मिलेजुलेको कन्सेप्ट हो यो, त्यही भएर यो इम्पोर्टेन्ट छ है। अब बेसिकली सार्वजनिक खरिदमा के हुन्छ भनेपछि अब जस्तो यो सार्वजनिक खरिद भयो, सार्वजनिक खरिदमा के हुन्छ, सार्वजनिक खरिद भनेको गभर्मेन्टले किन्ने हो, गभर्मेन्टले सामान किन्ने हो। तपाईँ हामी जस्तो हामीले घरमा किने जस्तो सामान होइन, यसको प्रोसेस हुन्छ, प्रक्रिया भएर जानुपर्छ, ऐन हुन्छ, नियम हुन्छ, नियमावली हुन्छ, निर्देशिका हुन्छ, सबैलाई पालना गर्दै सामानहरू किन्ने निर्माण कार्यमा लाग्छ। अब यो सार्वजनिक खरिद गर्दा के हुन्छ, राज्य कोषको पैसा युज भन्छ। राज्य कोषको पैसा भनेको कसको पैसा, जनताको करबाट उठाएको, विदेशबाट आएको अनुदानहरू, जे जति पनि पैसा गभर्मेन्टसँग छ कोषमा, त्यो राज्य कोष। राज्य कोषको पैसा बजेट भएर सार्वजनिक निकायमा आउँछ, सार्वजनिक निकायमा आउँछ। सार्वजनिक निकायले के किन्छ भने चारवटा क्राइटेरिया छ सार्वजनिक खरिदको है। वस्तु माल सामान, वस्तु वा माल सामान, यो चाहे सजीव होस् या निर्जीव होस्, त्यो वस्तु माल सामान हो। अनि त्यसपछि निर्माण गर्नुपर्ने हुन्छ, जस्तै ठुलो ठुलो पुल निर्माण गर्नुपर्ने हुन्छ, भवन निर्माण गर्नु, जस्तै कुनै हस्पिटलै बनाइदियो गभर्मेन्टले, स्कुल बनाइदियो, विश्वविद्यालय बनाइदियो। र यो जुन पनि निर्माणको कार्यहरू छ नि, यो चाहिँ सार्वजनिक खरिदको थ्रुबाट गर्नुपर्ने हुन्छ गभर्मेन्टले। त्यसै होइन कि गभर्मेन्टले ल म यहाँ बनाइदिन्छु भनेर उसले बनाउन पाउँदैन, यसको लागि निर्देशिका फलो गर्नुपर्ने हुन्छ, ऐन नियमहरू फलो गर्दै जानुपर्ने हुन्छ। त्यस्तै सेवा लिनु पर्यो, सेवा पनि खरिद गर्ने चिज हो। सेवा जस्तै कोभिडको बेलामा कुनै जनचेतनामूलक कार्यक्रम चलाउनु पर्यो गभर्मेन्टले, तर गभर्मेन्टसँग त छैन मान्छे, मेन पावर छैन त्यो सम्बन्धी।
त के गर्छ भनेपछि कुनै संस्थासँग उसले सेवा किन्छ, ल यो यो गरिदेऊ तिमीहरूलाई यो बजेट हामीले दिन्छौँ, अनि तिमी ल्याएर तिमीहरूले यो प्रोग्राम चलाइदेऊ हाम्रो थ्रुबाट भनेपछि त्यो सेवा किन्ने हो। यो पनि सार्वजनिक खरिद अन्तर्गतकै कुरा हो। त्यसपछि परामर्श सेवा हुन्छ। अब परामर्श सेवामा बेसिकली सर्फेसमा के बुझ्नु भनेपछि अब हामीतिर त दुईवटा गभर्मेन्ट बडी दुईवटा हुन्छ। एउटा के हुन्छ भनेपछि जो पढे लेखेको मान्छे हुन्छ तिनीहरू कर्मचारी भएर बसेको हुन्छ, तिनीहरू गभर्मेन्ट बडीमा हुन्छ। अनि अर्को पनि एउटा टिम हुन्छ जो राजनैतिक हुन्छ, जुन पढे लेखेका त्यति हुँदैन, कोही कोही बाहेक पढे लेखेका हुँदैन, तिनीहरू जन्मजात डिग्रीवालाहरू हुन्छन्, कोही कोही भएन भने पनि इन्डियाले बोलाएर तिनीहरूलाई डिग्री दिइहाल्छ, त्यसमा चिन्ता गर्नु पर्दैन। तर त्यो विज्ञहरू हुन्छ तिनीहरू होइन, एउटा मन्त्रालयमा गएर अर्को मन्त्रालयमा त्यहाँ विज्ञ हुन्छ, उतादेखि अर्को मन्त्रालयमा हाम फाल्यो भने त्यहाँनिर पनि विज्ञ हुन्छ, मान्छेहरू इकोनोमिस्ट भइरहेछन्, वातावरणविद भइरहेका हुन्छन् होइन। सो बेसिकली जुन छ नि त्यस्तोवाला होइन। परामर्श सेवामा हामीले किन्दा साँच्चैको विज्ञ चाहिन्छ, एकदम साँच्चैको जुन पढे लेखेका छन् विज्ञ। जस्तो तपाईँलाई 50 किलोमिटर रोड बनाउनु छ, अब को कुनै मन्त्रालयको मन्त्री गएर यहाँदेखि यसरी बनाऊ यहाँदेखि यसरी बनाऊ भनेर इन्स्ट्रक्सन दिएर त हुँदैन, त्यसको लागि त विज्ञहरू चाहिन्छ। तिनीहरूले त्यो विज्ञहरूलाई किनिन्छ जसले परामर्श दिन्छ, यसको स्ट्रक्चर यहाँ छ, यसको भौगोलिक अवस्था यही छ, माटो यस्तो छ, यो अनुसारले बनाउनु पर्छ है भनेर जुन विज्ञहरू किनिन्छ नि, परामर्श किनिन्छ हामीले, यो भन्छ, यसलाई भन्छ परामर्श सेवा किन्नु। जस्तै जापानदेखि कोही मान्छे बोलाए विज्ञ हामीले यो काम ठुलो आयोजनाको लागि, हाइड्रो पावरको लागि, त्यो मान्छे ल्याएर हामीले किन्नुपर्ने हुन्छ, त्यसलाई भन्छ परामर्श सेवा खरिद। यसको पनि क्राइटेरिया हुन्छ, 1 अर्ब, 2 अर्ब, 6-6 अर्ब खर्बको परामर्श सेवा मात्रै किन्नुपर्ने पनि स्थिति हुन्छ, जुन कि ठुला ठुला आयोजनाहरूमा हुन्छ है। यो चाहिँ हामीले यसै गरिन्छ। अनि जहाँसम्म कुरा छ हाम्रो गभर्मेन्ट बडीको, त निजामतीतर्फ पढ्नै पर्ने जरुरी हुन्छ होइन। तर नेताहरू जुन हुन्छ तिनीहरूको पढाइभन्दा पनि मान्छेको नियत चाहिन्छ नेतागिरीको लागि। जो मान्छेको नियत सफा छ, यदि नेता नपढेको रहेछ भने पनि चल्छ, तर मान्छेको नियत सफा हुनु पर्यो है। त्यो मैले त्यसै भनेको, तिमीहरू नभड्किनु। मान्छे नेता बन्नको लागि मान्छेको नियत सफा हुनुपर्छ। खैर यो यता भयो, बेसिक कुराहरू यही हो। तपाईँ बुझ्नु भनेपछि चारवटा एस्पेक्टमा हामीसँग सार्वजनिक निकायले खरिद गर्ने चारवटा एस्पेक्ट छ, वस्तु, माल सामान, निर्माण, सेवा र परामर्श सेवा। सर्फेसमा बुझ्नुभयो। तर अब यहाँ के छ भने राज्यको कोष छ नि, राज्य कोष, राज्यको पैसा कसले खर्च गर्ने? सार्वजनिक निकाय। सार्वजनिक खरिद ऐनले तोकिदिएकै छ, सार्वजनिक निकायले खर्च गर्ने दबाएर राज्यको कोष। तर अब सार्वजनिक निकाय के हो त? अब तपाईँहरूको हाम्रो दिमागमा के आउँछ सार्वजनिक निकाय भन्ने? त्यो गभर्मेन्टको अफिस, नगरपालिका वालिका त्यही टाइपको आउँछ होइन, कुनै विभाग, मन्त्रालय। तर त्यो बाहेक पनि छन् मान्छेहरू जुन सार्वजनिक खरिद ऐनले तोकेको छ, जसले नेपाल गभर्मेन्टको पैसा खर्च गर्न सक्छ। त्यो के हो भनेपछि अब के लेखेको छ यो चाहिँ तपाईँलाई म ऐन पढाउँदैछु है, सार्वजनिक खरिद ऐन 2063को। अब यसले के भन्छ, सार्वजनिक निकाय भन्नाले देखाएका निकाय सम्झनुपर्छ। के रहेछ? संवैधानिक अङ्ग वा निकाय। अब सर्वप्रथममा संवैधानिक अङ्ग वा निकाय हो के? जसलाई थाहा छ ठिक छ, जसलाई थाहा छैन म भन्छु। संवैधानिक अङ्ग वा निकाय हामीले केलाई मानेको छ भने हेर्नुहोस्, सरी, सबभन्दा माथि के छ? संविधान छ, त्यसपछि व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका लस्करै छन्, त्यसपछि आउँछ नेपालका संवैधानिक अङ्ग वा निकायहरू। अब यस अन्तर्गत के के पर्छ? अख्तियार दुरुपयोग अनुसन्धान आयोग पर्छ, महालेखा परीक्षकको कार्यालय पर्छ, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानव अधिकार आयोग, महान्यायाधिवक्ता एटर्नी जनरल त्यसको कार्यालय, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग छ, राष्ट्रिय महिला आयोग छ, राष्ट्रिय दलित आयोग। यो हाम्रो के हो? संवैधानिक अङ्ग हो वा निकाय हो। अब यिनीहरूलाई पनि सरकारको पैसा खर्च गर्ने अधिकार दिएको छ सार्वजनिक खरिद ऐनले है। त्यसपछि के पर्छ? अदालत पर्छ, नेपाल सरकार वा प्रदेश सरकारका मन्त्रालयहरू पर्छ। अब यिनीहरूमा मन्त्रालयहरूमा के के छ? मन्त्रालय हेर्नु, यहाँ मन्त्रालयमा के के परिरहेछ? यो 2 नम्बरको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण छ, यसलाई रिसेन्टली खारिज गरेको छ है। यसलाई रिसेन्टली खारिज गरेर यसको जिम्माहरू अरू अरू मन्त्रालयमा पुगेको छ।
त्यसपछि मन्त्री परिषदको कार्यालय भयो, उद्योग वाणिज्य आपूर्ति, यो जति पनि मन्त्रालय छ नि यो सार्वजनिक निकायमा मानिएको छ। भनेपछि यिनीहरूले पनि गभर्मेन्टको पैसा दबाएर खर्च गर्ने अधिकार दिएको छ खरिद ऐनले। त्यो यो छ है, यसलाई मन्त्रालयहरू यसरी मान्नुहोस्। अनि सचिवालय, आयोग, विभाग वा सो अन्तर्गतका अन्य जुनसुकै सरकारी निकाय वा कार्यालय नेपाल सरकार वा प्रदेश सरकारको पूर्ण वा अधिकांश स्वामित्व। अब पूर्ण वा आंशिक भनेको छैन है, अधिकांश लेखेको छ, तपाईँ नझुक्किनु, फेरि आंशिक लेखिदिनु होला अनि उल्टो हुन्छ। आंशिक भनेको थोरै मात्रामा हुन्छ, अधिकांश भनेको आधीभन्दा धेरै स्वामित्व छ भने नियन्त्रण, स्वामित्व वा नियन्त्रणमा रहेको संस्थान, कम्पनी, ब्याङ्क वा समिति वा प्रचलित कानुन बमोजिम सार्वजनिक स्तरमा स्थापित वा नेपाल सरकार वा प्रदेश सरकारद्वारा गठित आयोग, संस्थान, प्राधिकरण, निगम, प्रतिष्ठान, बोर्ड, केन्द्र, परिषद र यस्तै प्रकृतिका अन्य सङ्गठित संस्थाहरूलाई सार्वजनिक निकाय मानिएको छ। क्लियर छ यो? त्यसपछि नेपाल सरकार वा प्रदेश सरकारद्वारा सञ्चालित वा नेपाल सरकार वा प्रदेश सरकारको पूर्ण वा अधिकांश अनुदान प्राप्त है यहाँ फेरि विश्वविद्यालय, महाविद्यालय, अनुसन्धान केन्द्र र यस्तै प्रकृतिका अन्य प्राज्ञिक वा शैक्षिक संस्थालाई पनि सार्वजनिक निकाय मानिने, जसले गभर्मेन्टको पैसा चलाउन पाउने, सार्वजनिक खरिद ऐन अन्तर्गत सामान किन्न पाउने भनेर लेखेको छ। अनि स्थानीय तह, स्थानीय तह भनेको के? अब स्थानीय तह भनेको के हुन्छ भनेपछि जस्तै वडा, गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका, जिल्लाको कार्यालयहरू, यो सबै त्यो स्थानीय तहमा पर्छ। अनि त्यसपछि विकास समिति ऐन 2013 बमोजिम गठित विकास समिति। अब 2013मा जब त्यतिखेर जब श्री 5को बडावाला महाराजा धिराज हुनुहुन्थ्यो, त्यतिखेर विकास समिति एउटा गठन गरेको थियो, त्यसलाई पनि सार्वजनिक निकाय मान्ने हो भने त्यसले पनि सरकारको पैसा खर्च गर्ने अधिकार दिएको छ। अब जसलाई थाहा छ विकास समिति ऐन 2013 बमोजिम गठित भएको तिनीहरूलाई ठिक छ, जसलाई थाहा छैन म भन्छु। त्यतिखेर के थियो भनेपछि नेपालमा विकासको लागि एकदम विकासको बाढी ल्याइदिनको लागि जुन तिनीहरूले सङ्कल्प गरेको थियो, नेपालमा विकासको बाढी ल्याइदिन्छ भनेर त्यतिखेर श्री 5 बडा महाराजा धिराजले मन्त्रीमण्डलको विशेष सल्लाह अन्तर्गत एउटा समिति खोलेको थियो, विकास समिति, जहाँ गभर्मेन्टको पनि पैसा हुन्छ, विदेशदेखि जुन डोलर आउँछ त्यो डोलर पनि त्यहीँ जम्मा गर्ने अनि त्यो चाहिँ विकासमा लगाउने। जहाँ एउटा मान्छे राखिन्थ्यो, त्यो मान्छे त्यहाँ कुनै हिनामिना भए यताउता केस पऱ्यो भने त्यो अदालतले हेर्न पाउँदैन भनेर त्यहाँ ऐनमा लेखेको छ। कुनै दिन फुर्सद मिलाएर हेर्नु, बडा एकदम मजाको रोचक प्रकारको हुन्छ नि, त्यो रोचक प्रकारको तपाईँ त्यहाँ देख्न पाइन्छ व्यवस्थाहरू। त्यो त्यसलाई मानेको छ, त्यसलाई पनि सार्वजनिक निकाय मानेको छ, त्यसले पनि खर्च गर्न पाउँछ। त्यसपछि नेपाल सरकार वा प्रदेश सरकार ऋण वा अनुदानमा सञ्चालित संस्थाहरू भयो। अनि त्यसपछि लास्टमा भन्छ नेपाल सरकार वा प्रदेश सरकारले नेपाल राजपत्रमा, राजपत्र यो वर्ड याद गर्नु, राजपत्र तपाईँलाई थाहा छ भने म एक्सप्लेन गर्छु यो राजपत्र के हो भनेर। राजपत्रमा सूचना प्रकाशन गरी सार्वजनिक निकाय भनी तोकेको अन्य संस्थालाई सार्वजनिक निकाय भनेर मानिने भनेछ। अब सार्वजनिक निकाय भनेको थाहा भयो के के रहेछ, को कसले गभर्मेन्टको पैसा दबाएर खर्च गर्न पाउँछ भनेको यो यसरी उल्लेख गरिदिएको। अब यहाँनिर के छ भने राजपत्रमा सूचना प्रकाशन गर्ने, राजपत्र जसलाई थाहा छैन त्यसलाई म अलिक हल्का संक्षेपमा भनिदिन्छु। बेटा यहाँ के छ भने यो नेपाल राजपत्र हो। यसमा के हुन्छ, संसदमा जति पनि माइक फडाफड, तोडफोड, कुर्सी हानाहानी, एउटाले अर्कोलाई कुकुर भनेछ, अर्कोले अर्कोलाई भैँसी भनेछ, यो जति पनि काण्ड हुन्छ नि यो राजपत्रमा उल्लेख गरिन्छ। राजपत्र कसले गर्छ? नेपाल सरकारको मुद्रण विभाग जुन छ त्यसले राजपत्र प्रकाशन गर्छ। यो प्रकाशन हो, यसलाई पत्रिका भन, किताब भन, जे पनि भन, यो किन्न पाइन्छ। अब यसमा दुईवटा अङ्क आउँछ, एउटा हुन्छ नियमित अङ्क, अर्को हुन्छ अतिरिक्त अङ्क। यो इम्पोर्टेन्ट छ, दुईवटा अङ्क है। अनि त्यसपछि जुन नियमित प्रकाशन हुने अङ्कमा ऐन र अध्यादेश छोडेर नेपाल सरकारको मन्त्री परिषदबाट पारित भएका सबै प्रकारको सूचना तथा नियमावलीहरूलाई प्रत्येक हप्ताको सोमबारको दिन प्रकाशन गरिनेछ। यो चाहिँ नियमित अङ्क भयो। अब अतिरिक्त अङ्क हुन्छ, त्यसमा नेपाल सरकारले निर्णय गरेकै मितिदेखि उल्लेखित गरी संविधान, ऐन, अध्यादेश, नियमावली वा मन्त्री परिषदबाट पारित जरुरी सूचनाहरूलाई उक्त मितिदेखि नै लागू हुने गरी पछि प्रकाशन हुने राजपत्रलाई अतिरिक्ताङ्क भनिन्छ। क्लियर छ यो? अब यसमा छवटा भाग छ। अब भाग एकमा के छ भने संविधान र संविधानको सरहको घोषणाहरूको प्रकाशन गरिन्छ। अब दुईटा भाग दुईमा व्यवस्थापिका संसदबाट पारित भए राष्ट्रपतिबाट लाल मोहर लागेका ऐन र अध्यादेशहरू भाग दुईमा गरिन्छ प्रकाशन। तिनमा मन्त्री परिषदबाट पारित, मन्त्री परिषदबाट है पारित नियमावली तथा नेपाल सरकारले जारी गरेको आदेश वा अधिकार पत्रहरू प्रकाशन गरिन्छ। चारमा संविधान अन्तर्गतका नियुक्तिहरू सूचनाहरूलाई यस भागमा समावेश गरिन्छ। पाँचमा ऐन नियम वा आदेश अन्तर्गत नेपाल सरकारको निर्णय बमोजिम राजपत्रमा प्रकाशन गर्नुपर्ने भन्ने उल्लेखहरूको सूचनाहरूलाई पाँचमा गरिन्छ। र इम्पोर्टेन्ट छमा के हुन्छ, नेपाल पक्ष भएका सन्धि सम्झौताहरू जे जति छन् इन्टरनल एक्सटर्नल, त्यो चाहिँ भाग छमा प्रकाशन गरिन्छ। राजपत्र यति इन्डियाको पनि त्यही छ, इन्डियाको भारत राजपत्र भनेर आउँछ होइन, नेपालको यो छ। सो राजपत्रको एउटा सानो कन्सेप्ट, सर्फेस कन्सेप्ट बुझ्नुभयो तपाईँले, यही छ। अब हामी सार्वजनिक खरिदमा थियौँ, वस्तु माल सामान निर्माण सेवा परामर्श सेवा, यो के हो, के खरिदिन्छ, यसलाई जेनरली के हुन्छ बेटा भनेपछि बजेट आउँछ नि सार्वजनिक बजेटको 60 to 70% खर्च सार्वजनिक खरिदमा हुन्छ। सामान किन्छ विकासको लागि, जस्तै एउटा 100 रुपियाँ छ मानौ, तिम्रो 100 रुपियाँ छ, 100 रुपियाँमा 10 रुपियाँ नेताले खाइदियो मानौ सपोज, 90 रुपियाँ कहाँ जान्छ, ब्युरोक्रेट्समा जान्छ। के को लागि? डेभलपमेन्टको लागि। 90 रुपियाँले डेभलपमेन्ट पुग्दैन भन्ने हुँदैन, पुग्छ। 100 रुपियाँ ल्याएको थियो बजेट, 10 रुपियाँ एउटाले खाइदियो ठिक छ, 90 रुपियाँको जुन छ, 90 रुपियाँको बजेट आएको छ, त्यसको विकास पनि एकदम हेर्ने टाइपको भर्टिकल विकास खडा हुन्छ, तर गर्दैन मान्छेहरू। किन भनेपछि त्यहाँ भ्रष्टाचार हुन्छ। विकासको लागि जुन बजेट छुट्याएको छ, सार्वजनिक खरिदको कन्सेप्टै यो विकास गर्ने, सेवा सुविधा दिने, यसमा भ्रष्टाचार भन्छ। 90 रुपियाँमा 45 रुपियाँ एउटालाई खाइदिन्छ, विभिन्न स्तरमा खाइदिन्छ। 45 रुपियाँको जुन विकास हुन्छ नि, त्यो 45 रुपियाँको विकास तिमीहरूले 50 60 70 वर्षदेखि त्यही 45 रुपियाँको विकास हेर्दै आइरहेको छौ। विकासको नाममा उसिनेको आलु जनताको हातमा ट्याक्क थपाइदिने बिना नुनको, अनि यसरी नै विकास चलिरहेछ भाइ। सो यो इम्पोर्टेन्ट छ, यसमा भ्रष्टाचार धेरै हुने चान्सेस छ है। जस्तै अब सार्वजनिक खरिदको खरिद विधि, खरिद प्रक्रिया त्यतातर्फ जानुभन्दा पनि तिमीहरूलाई एउटा दुईवटा फ्याक्टहरू बताइदिउँ म। सार्वजनिक खरिद एक्चुअली हुन्छ क्या, जुन अख्तियारले थियो नि, अख्तियारले रेड हानेको थियो यो चाचाकोमा, जुन प्रदेश 2 को मुख्यमन्त्री थिए, साइकल बेटी बचाओ बेटी पढाओवाला रिसेन्टलीको कुरा। अख्तियारले अफिसभित्रै छिरेर फाइलहरू लिएर हिँड्थ्यो, बहुत लफडा भएको थियो। अहिले के भइरहेछ यिनीहरूको त्यो त थाहा छैन। त्यो यो हुन्छ सार्वजनिक खरिद सेवा सुविधा दिने क्रममा, विकास गर्ने क्रममा पैसा जति आउँछ खाइदिन्छ मान्छेहरू। त्यही भएर अब तिमीहरू भन्छ नि विकास हुँदैन, विकास हुँदैन, विकास किन हुँदैन, यसको कारण चाहिँ यही हो, यो चलिरहेको थियो। त्यही भएर रिसेन्टली सहरीमा आएको थियो नि रामकुमारी झाँक्री होइन, सार्वजनिक खरिदमा के काण्ड हुन्छ भने आउने बित्तिकै रोक्का गरिदिएको थिएन। आइरन लेडी हुन्छ नि, कुलमान पछिको नेक्स्ट कोही आइरन लेडी नेपालमा देखिन्छ नि रामकुमारी झाँक्री, मेरो त फेभरेट हो भाइ। किनभने यो मान्छेको बोली यति क्युट छ होइन, मान्छे पत्रकारहरू कस्तो कस्तो फोटो खिचेर हालिदिन्छन्, यति राम्रो मान्छे छन्। त आउने बित्तिकै झाँक्रीले के गरिन् भनेपछि सार्वजनिक खरिदमा भएको अनियमितता हटाउनलाई एकदम रोक्का गरिदिन्। त्यसपछि त्यसलाई संशोधन गरेर ल्याउने कुराहरू निकालेको छन्। अनि यति रिसाएर भनिदिन् कि साना कम्पनीहरू जुन छ नि तिनीहरूले सरकार गभर्मेन्टको पैसा खर्च गर्न पाउँदैन, तिमीहरूको बोध भयो, अब तिमीहरू बोरी अवस्था लिएर निक्लिहाल यहाँदेखि भनिन्। अस्ति पनि आएको थियो जति बेला यो ढलको ढक्कन म हेरिरहेको थिएँ, त्यतिखेर खरिदको कुरा फेरि घोचिदिइहाल्छन् कि कतै होइन, कसलाई ढलको ढक्कन लगाउन सिकाएर जानुभयो। खैर नेपालमा यस्तो यस्तो मान्छेहरू चाहिन्छ। कुलमानपछि सेकेन्ड कोही आइरन लेडी भएर नेपालको पढ्नुपर्छ भनेपछि हामीले रामकुमारी झाँक्रीलाई एक न एक दिन अवश्य पढ्नुपर्ने हुन्छ, किनभने अहिले जुन ट्रेन्डिङ चलिरहेको छ त्यो अनुसार ट्रेन्डिङमा यतातिर घुमिरहेको छ कुराहरू। र यसपछि नेक्स्ट हामी जान्छौँ प्रक्रियातिर।